दर्शक, अहिले हामी उहाँले यहाँ सजाएर राख्नु भएको रहेछ। उहाँ भन्नुहुन्छ मेरो आफ्नै दाजुको मैले सजाएर राखेको छ आफ्नो काष्ठकला। विशेष गरी यो यहाँको चाहिँ कुन कुन तपाईँले बनाउनु भएको?
यहाँ मैले बनाएको यो सिंहको पनि हो, यो काठको एक साइड हो तपाईँको।
यो सिंहको चित्र, सिंहको यो हेर्दा ठ्याक्कै यो हामी भनेको यो फ्याँक्छौँ नि यस्तो काठ, काम नलाग्ने फ्याँक, दाउरा बनाएर फ्याँक्छौँ, तर उहाँले चाहिँ त्यही काठलाई नै प्रयोग गरेर कति मजाले सिंहको नक्सा बनाउनु भएको छ। अचम्मको छ, एकदम अद्भुत छ उहाँको। त्यसै गरी यो लाली गुराँस, हजुर लाली गुराँस।
ढुङ्गा सम्झेर फ्याँक्यो ढुङ्गै, देउता सम्झेर राख्यो देउतै हुन्छ भने जस्तै हो। यही जस्तो लाली गुराँस
त्यसै गरी यहाँनिर यो एउटा यो चाहिँ यो मेडल एकछिन खोलेर हेरौँ ल,
यहाँ मूर्ति छ, मेटल खोलेर निकालेर हेरौँ न।
निकालेर हेरौँ यसलाई,
लु हेरौँ, मेटल पनि खोलौँ, उ त्यहाँ राखौँ, टेबलमा राखौँ, ऊ छ।
यहाँनिर राखेर हेरौँ ल। यहाँबाट देखाएको छ यो साँच्चै नै हेर्दाखेरि यो एउटा यो पनि त्यस्तै काठकै टुक्राबाट बनाउनु भएको रहेछ उहाँले। एउटा आमाले
यहाँ चाहिँ जोडेको छैन, सबै एउटै काठ हो, एउटै, यहाँ कुनै जोड छैन।
एउटै काठबाट, एउटै काठबाट जुन आमाले एउटा नानीलाई स्तनपान गरिराखेको छ यहाँनिर चाहिँ लाइट मिलेन, नानीले स्तनपान गरिराखेको छ।
हो नि।
यो पनि यसो हेर्दाखेरि फेरि पनि यता पछाडि देखाउँछु, यो त्यस्तै हामीले काठ चिरानी गर्दाखेरि काम नलाग्ने काठहरू नै हुन् यो पनि। त्यही काम नलाग्ने काठहरूलाई यति मजाले उहाँले मेहनत लगाएर यति मजाले गर्नुभएको छ। यो यति जीवन्त छ उहाँको एउटा यो काष्ठकलामा एउटा आमाले एउटा नानीलाई स्तनपान गरिराखेको। विशेष गरी यहाँनिर यो नानीको आमाको माथिको यो चुल्ठो, यसमै कति मेहनत लाग्यो होला उहाँलाई, केसमा यहाँनिर कति मेहनत लाग्यो होला उहाँको। त्यसै गरी नानीको भर्खर त्यो तालुमा पलाउँदै गएर कपाललाई साँच्चै नै हुब्बो यो कानलाई बनाउनु कति मेहनत लाग्यो होला। त्यस्तै गरी यो औँलाहरू, औँलाको नङहरू, यी सानो सानो कुराहरूलाई निहालेर हेर्दाखेरि साँच्चै नै अब त्यसै गरी यो एउटा सानो नानीको बच्चा आउँदा पिल्टिक्कै भुँडी हुन्छ, कति मजाले कल्पना गरेर पिल्टिक्कै भुँडी नानीको, त्यसलाई पनि कहीँ कहीँ यहाँ यस्तो यो खोट लाउने ठाउँ छैन, कतै कुनै एङ्गलबाट साँच्चै नै एकदम यति जीवन्त छ, यति जीवन्त छ। यसको यो खुट्टाको औँलाहरू साँच्चै नै यो। त्यस्तै गरी म अन्य उहाँको काष्ठकलाहरू कति सालमा बनाउनु भएको रहेछ यो?
यो चाहिँ 2001मा रहेछ, सबै पछाडि छ, मेड बाई नाम पनि छ र 2001मा रहेछ यो चाहिँ।
2001मा भनेपछि 2001मा, 2001 भनेपछि अहिले 24 वर्ष भएछ नि यो बनाउनु भएको।
24 वर्ष।
हजुर। त्यसै गरी अब यसलाई चाहिँ नै राख्नु ल।
ल
त्यसै गरी यो कसको भन्नुभयो? यो देवकोटा,
लक्ष्मीप्रसाद देवकोटा हाम्रो महाकवि, नेपालको महा हो।
लक्ष्मीप्रसाद देवकोटा। देवकोटा यो पनि सेम त्यस्तै। मैले फेरि पनि दोहोऱ्याएर भने उहाँले यस्तो काठको, यस्तो काठलाई चाहिँ यति मजाले सदुपयोग गरेर साँच्ची नै लक्ष्मीप्रसाद देवकोटाको यो साँच्ची नै हुबहु नै छ हौ। यो तालु हेर्दाखेरि, आँखा, दाँतहरू हेर्दाखेरि, कपाल हेर्दाखेरि कहीँ होइन भन्ने ठाउँ चाहिँ साँच्ची नै यति जीवन्त। त्यस्तै गरी म अर्को उहाँको काष्ठकला पनि देखाउँदैछु लक्ष्मीप्रसाद देवकोटाको। त्यसरी उहाँले मोनालिसाको त्यस्तै काठबाट बनाउनु भएको छ उहाँले मोनालिसाको यो पनि यसरी कोपेर, यो यसरी कोप्न कति मेहनत लागेर कति भावमा डुब्नु पऱ्यो होला। साँच्ची नै यो बनाउँदै जाँदाखेरि त दायाँ बायाँ कोही मान्छे देख्नुहुन्न थियो होला है तपाईँले।
हो नि।
त्यति।
योभन्दा अझै एकछिन अरू छ, अहिले सम्झिँदा अहिले म सक्दिनँ जस्तो लाग्छ। यहाँभित्र दराज छ कि, दराजमा कुदेको झन् मसिनो छ, यिनीहरू त ठुल्ठुलो। तर नि अब त्यतिखेरको मेरो जोस होइन, मेरो मन, मैले भने अब मलाई यो कुनै गर्नुलाई अल्छी भन्ने चाहिँ लाग्दैन कि, मैले चाहेपछि भित्रभित्र जागेपछि अल्छी भन्ने भन्दै लाग्दैन मलाई।
हजुर। साँच्ची नै यस्तो बनाउने भित्री भावनाबाटै आउनुपर्छ होइन त, भित्री भावनाबाटै।
अनि त्यही भएर यिनीहरू जम्मै गरिँदो रहेछ र एउटा दुखिया कर्मको भइँदो रहेछ भन्ने चाहिँ मलाई लाग्छ।
साँच्ची नै भावनामा यसरी डुब्दाखेरि त्यो छेउछेउ कोही आएको पनि देख्नुहुन्न होला है, कोही आएको कोही मान्छे कहाँ आयो को गयो भन्ने कुरा भावना डुबेर गरेपछि केही यादै हुँदैन होला है तपाईँलाई त्यतिखेर।
भावना भावना छ भने मात्रै फेरि हुन्छ नि, छैन भने त बनिँदै मनले सोच्यो, एउटा निशाना टार्गेट बनाएपछि गर्नै पर्छ कि मैले।
हजुर हजुर।
त्यस्तै समयमा गरेको कामहरू हुनाले अलिक सबैले मन पराएको जस्तो लाग्छ मलाई। त्यो यो बाघहरू भनेको चाहिँ अब भित्र जाँदै गर्दा नि यो चाहिँ मेरो अर्कैको सेट हो, दराजमा सेट हो यो है।
हो एकदम एकदम साँच्ची नै। हजुर।
अब यो बाघहरू एकछिनमा देखाउँ, एकछिनमा यसको ठाउँ छ, भित्र दराज छ, यता सकियो भने जाउँ भित्र हेरौँ।
हजुर।
लु आउनु त, आउनु सोल्टी, लु पस्नु।
लु जाउँ न त, अरू अरू ठाउँ पनि हेरौँ न त। लु त।
यो बाघ भनेको चाहिँ मैले यसको सेट बनाएको, यो हेर्नु है।
ए यो दराजको सेट बनाउनु भएको?
दराजको सेट चाहिँ हो। यहाँ दाजु भाउजूलाई यहाँ राख्ने भने नि अब उतै देखाउने यसरी चाहिँ बनाएको कि मैले।
हजुर।
यो यस्तो मेरो दिमाग आएर, यसरी दिमाग आएर यो दराजको सेट हो बाघ चाहिँ।
ए अँ अँ
दराजको टाउकोमा दुईवटा सिंह चाहिँ, बाघ होइन सिंह बसेको चाहिँ यस्तो हो बनाउनु खोजेको।
यो दराज पनि तपाईँले नै बनाउनु भएको हो?
मैले बनाएको। ए हेर्नु त 1999 को रहेछ यो चाहिँ, सबभन्दा पहिला चाहिँ
1999। यो विष्णुको होला यो होइन? यो गणेशको, विष्णु गणेश, लक्ष्मी, गणेश, शिवजी र गौतम बुद्ध।
गणेशको होइन, ऊ लक्ष्मी, गणेश अनि शिवजी, गौतम बुद्ध। यो हेर्नुहोस् त कसरी कपेको। अहिले म हेर्दा आफै आफै नै जाँगरले
साँच्ची नै यो मलाई
चल्दैन क्या। ए हेर्नु त ए कसरी बनायो भने म अहिले हेर्दा म आफै चक्क।
के कुराको उठान गर्न मन लाग्ने, गायक राजलाल राई पनि, राजलाल राईले गीत राम्रो गाउँछ नि, गीतको भावमा डुब्दाखेरि उसलाई अरू केही पनि थाहा हुँदैन अरे, गीत गाउँदाखेरि, गीत रेकर्ड गर्ने भावमा डुब्दाखेरि।
थाहा हुँदैन त्यस्तै हो। यहाँ हेर्नुहोस् औँला, बुढी औँला काटेर ठ्याक्कै राखेको छ।
त्यस्तै साँच्ची नै उहाँको काष्ठकलाहरू हेर्दाखेरि यो सानो सानो कुरालाई निहालेर हेर्ने भने साँच्ची नै यो कला भनेको भावनाबाट आउनुपर्छ भनेर भन्छन्।
हो
दर्शकबिन, अहिलेको आधुनिक जमानामा चाहिँ सिएनसी मेसिनले यस्ता चित्रहरू हुबहु यता फोटोमा हेरेर चित्र यसरी यो कोप्ने आधुनिक जमाना आइसकेको छ। तर आजभन्दा यो सिएनसी मेसिन आउनुभन्दा अगाडि यो 1919 भनेपछि ए 1999 भने यो 26 वर्ष भएछ यो बनाउनु भएको।
1900 लागेको
यो पनि सायद त्यही ताका बनाउनु भएको, त्यही थियो मेसिनहरू। यो हेर्दाखेरि साँच्ची नै उहाँले हातैले छिनो बटालीहरू के के प्रयोग गरेर बनाउनु कोपेकोहरू सिएनसी मेसिनभन्दा कम छैन भनेपछि उहाँको कला कौशललाई यसरी पनि हामी यहाँनिर वर्णन गर्छौँ। त्यसै गरी यहाँ मुनि यो चाहिँ दराजको खुट्टा रहेछ, यो एकापट्टिको एउटा सर्पा, यो त्यो अर्को सर्पा, यो चाहिँ एकदम कालो सर्पा, विशालो सर्पा, जो कोही पनि यहाँनिर यसरी अचानक यो देख्ने अब्बुई सर्पा भनेर जो कोही पनि तर्सिन्छ नि यहाँनिर। त्यसै गरी यहाँनिर यो दराज बन्द गर्ने चाहिँ अहिले मात्रै निहालेर एउटा बुढी औँलाले बन्द गरेर चाहिँ अलिक नजिकै बुढी औँलाले बन्द गरेर चाहिँ यो चाहिँ बुढी औँलाले चाहिँ यसरी यसरी खोलिने अनि खोल्दाखेरि अनि बन्द गर्दा यी बुढी औँलाले बन्द गर्दो रहेछ भनेपछि यति उहाँको भित्री साँच्ची नै यो के भन्छ अब वर्णन गरेर पनि वर्णन गर्न नसकिने, यो उहाँ भित्रीबाट आएको अद्भुत कला भनेर नै हामी यो उहाँलाई प्रशंसा भन्न सक्छौँ।
बुढी औँलाले थिचिरहेको छ। भित्र पनि छ, खोल्नु।
साँच्ची नै अद्भुत कला, अद्भुत कला भएर पनि अलिकति कता कता उहाँ ओझेलमा पर्नुभयो जस्तो हामीलाई पनि अनि कता कता भान भइरहेछ। त्यसै गरी अन्य काष्ठकलाहरू यहाँभित्र छ तपाईँको
भित्र अलिकति छ है। यहाँ हिमाल माछापुच्छ्रेको आकार प्रकारमा र यो डुङ्गाहरू छ है।
माछा पुच्छरको आकार राख्नु भएको रहेछ। अँ अँ
फेवाताल हो कि, यहाँ फेवाताल बनाउनु खोजेको मैले। रुखहरू छ तपाईँको, यहाँ घरहरू पनि छ है, अनि यो डुङ्गाहरू पनि छ, रुखहरू छ, यहाँ मसिनो घरहरू पनि छ।
अँ हजुर। आमामा, यो घरको नक्सालाई अलिकति यहाँनिर रहेछ घर, अलिकति मेरो अँध्यारो भएर रहेछ घरको नक्सा।
घर पनि छ यहाँ, रुख पनि छ, घर छ होइन, अरू टाढो टाढो घर पनि छ। अनि डुङ्गाहरू बिसेको कोही चल्दै गरेको। यो माछापुच्छ्रे र फेवाताल बनाउनु खोजेको मैले।
यो साँच्ची नै यसलाई त्यो अनुसारको यहाँ कलर पेन्टिङ गर्ने हो भनेदेखि त यसलाई फेरि पनि भने मैले त्यो समयमा अब अहिलेको आधुनिक जमानामा सिएनसी मेसिनले मात्रै यस्तो खालको आकृतिहरू निकाल्न सक्छ, तर आजभन्दा 24-25 वर्ष अगाडि सिएनसी मेसिनभन्दा कम छैन उहाँको कला कौशल। हातको एउटा सानो छिनो, सानो एउटा बटालीहरू के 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 प्रयोग गरेर सानो एउटा मैले त सुनेको थिएँ काँटीमा यस्तो धार निकालेर पनि यसरी कप्नुहुन्छ अरे भन्ने सुनेको थिएँ हो। त्यो सिएनसी मेसिनभन्दा कम छैन उहाँको कला कौशल हेर्दाखेरि।
यस्तो हो, यो काम गर्दै जाँदा मलाई नि यसले जहाँ जहाँ जस्तो हतियार भन्छ त्यस्तै हतियार बनाउनु पर्छ, त्यस्तै बनाएको छु मैले।
हजुर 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 हजुर
अनि काँटी कुनै कुनै तपाईँको त्यो गेडुवाको सानो रेती, कुनै त्यो हातियारीको कुनै गेडुवाको ठुलो रेतीहरूकै औजारहरू हो मेरो।
हजुर हजुर।
अनि यो बनाउँदै जाँदा जहाँ मलाई जस्तो चाहियो त्यस्तै खालको हतियार आफैले दिमागले जान्नु पर्यो।
अँ हतियार आफै आफै बनायो।
यसैले माग्छ यहाँ मलाई यस्तो खालको हतियार चाहियो भनेर।
अँ हजुर।
काम गर्दै जाँदा नि जस्तो यस्तो ठाउँमा मलाई कुन खालको छिनो चाहियो होइन, अब यस्तो भित्रभित्र कोप्ने होइन, यसको लागि कस्तो खालको हतियार चाहियो यसले माग्छ।
अँ हजुर हजुर
अनि त्यो मागेको भाषा चाहिँ आफूले बुझ्नु पर्यो कस्तो सामान चाहिन्छ, अनि त्यही अनुसार बनाउँदै गरेको मैले यो
हजुर हजुर। अँ
त्यस्तो है यो। अनि यो दराजको चाहिँ विशेषता के छ भने यसको हरेक ठाउँ माथि शिरदेखि पुच्छरसम्मै चाहिँ डिजाइनै डिजाइन छ।
डिजाइनै डिजाइन।
मैले यस्तो गर्छु कि मैले गरेको चाहिँ अरूको डिजाइन नहोस् संसारमै जस्तो लाग्छ क्या।
हजुर हजुर, आफ्नैपन।
अनि हो त्यस्तै अल्टर अचम्मको सोचेर चाहिँ म चाहिँ गर्नु खोज्छु क्या।
साँच्ची नै हेर्दाखेरि चाहिँ यो दुईवटा चाहिँ दराजको खुट्टा रहेछ भन्नै पर्दाखेरि दराजको खुट्टा रहेछ, तर मुनिबाट दुईवटा विषालु सर्प निस्किँदा गएर फेरि पनि मैले दोहोऱ्याएँ।
अरूले गरिरहेको चाहिँ छँदैछ, कसैले नगरेको जस्तो चाहिँ होस् है मेरो चाहिँ भन्छ।
साँच्चै नै उहाँमा एउटा सरस्वतीले चाहिँ साँच्चै नै अद्भुत बास गरेको, जो कोहीमा यस्तो अद्भुत बास साँच्चै नै धेरै हामीले मूर्तिकलाहरू हेरौँ, धेरै काष्ठकलाहरू हेरौँ, तर उहाँमा चाहिँ साँच्चै नै सरस्वतीले चाहिँ अद्भुत बास गरेको हामीले पायौँ। त्यसै गरी अन्य काष्ठकलाहरू पनि केही छन् कि? दर्शकवृन्द, हामी विशेष गरी उहाँ हस्तकला, मूर्तिकला र काष्ठकला मदन राई हुनुहुन्छ। उहाँले आफ्नो विशेष गरी काष्ठकला चाहिँ आफ्नो दाजुकोमा सजाइराख्नु भएको छ। उहाँ हुनुहुन्छ हाम्रो मदन राई। अलिकति तपाईँको परिचय हजुर हजुर
नमस्कार, म महेश राई। यो घरको अब जस्तै यो घरको घर बेटी घरवाला म भन्नु पर्यो म है।
हजुर
यो जुन कला देखिँदैछ, कला बनिरहेको छ, यो चाहिँ मेरो भाइ माइला, म जेठा यिनी माइला, हामी जम्मा 7 भाइ 4 बहिनी, यतिमध्ये म जेठा यिनी माइला, अरू साइला काइला कान्छा सब आफ्नो आफ्नो कर्ममा छन्।
हजुर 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 हजुर
त्यस कारणले अब यो भाइले अहिले हामीले दराजमा हेऱ्यौँ, हामीले त्यो सानो एउटा ठुलो मूर्तिमा हेऱ्यौँ, 21 1999को कलाहरू हो।
हजुर
त्यो बेलामा के थियो भन्दाखेरि यस्तो मिसिनहरू आएको थिएन।
हजुर
त्यो बेलामा पनि यी भाइले चाहिँ काम गरेर यो कलाहरू हो बनाइराखेको बनिरहेको हो। तर अहिलेसम्म यो प्रचार प्रसार कसैले चिनेको छैन राम्ररी। जुन यो भित्ता यो बनिरहेको छ, यो भित्ता पनि यो भाइले बनाएको, त्यस कारणले यो सबैले हेर्छ, ओहो कति राम्रो।
हजुर हजुर।
हामीले के भन्छौँ भने प्रशंसा चाहिँ गर्छौँ तर सक्यो, त्यो कहाँसम्म हामी भन्दाखेरि त्यसरी गर्नु सकिन्न हो।
त्यही कस्तो लाग्छ तपाईँलाई चाहिँ अब हाम्रो उहाँ मदनजीको जुन चाहिँ यो अद्भुत एउटा क्षमतालाई चाहिँ अलिकति राष्ट्रले पनि चिन्न नसकेको हो कि जस्तो लाग्छ, कस्तो लाग्छ तपाईँलाई?
बस यो राष्ट्र त के कुरा गर्ने, राष्ट्रभन्दा धेरै यो हो, यो हाम्रो गाउँघर छिमेकीले पनि चिन्नु सकेका छैन। अब यो गाउँघर छिमेकी अब तपाईँहरू पत्रकार जस्तोहरू धेरैजना पहिला पहिला आउनुभयो र पनि के हो त प्रचार प्रसारमा कम भएको हो कि।
हजुर
अर्को कुरा हाम्रो यो भाइको अब काम कला त हुँदा हुँदै पनि काम त्यति नपाएकै हो भन्नु पऱ्यो, अथवा कसैले काम दिनु पऱ्यो, काम पनि दिँदैनन्, आउँछन् वाह भन्छन् जान्छन्, यति हो।
हजुर हजुर।
त्यसरी राष्ट्रले के हाम्रो गाउँ छिमेकीले नै चिन्नु सकेका छैन। यसमा चाहिँ दुःख लागेर
छरछिमेकीले विशेष सायद उहाँ पनि मिडियामा आउन नचाहेको हो।
अलिकति पहिला पहिला त त्यो पनि हो, तपाईँले भने जस्तो यिनी मिडियामा पनि आउनु नखोजेको पनि हो।
हजुर हजुर
यसमा चाहिँ हामीले सल्लाह चाहिँ दिन्थ्यौँ है, भाइ मिडियामा आउनुपर्छ, मिडियामा प्रचार प्रसार हुनुपर्छ, फेसबुकमा हाल्नुपर्छ भन्दै चाहिँ गरे हो।
हजुर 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 हजुर
ए मलाई परेको छैन दाइ भन्दै त्यस्तै त्यस्तै। तर अहिले चाहिँ त्यो जस अलिकति केही प्रचार प्रसार भइरहेको अवस्था छ भनौँ न। लाली खर्कामा एउटा सुम्निमा चोकमा एउटा राईहरूको नि आफ्नै एउटा संस्कारको एउटा पार्क बनिरहेछ, त्यहाँ चाहिँ यिनले 2 साल भयो काम गरेको, पोहोर साल पनि गरे, यसपालि पनि गरिरहेछ।
हजुर।
हो यस्तै यस्तै अहिले अलि केही मात्रामा प्रचार प्रसार भनौँ न यो भइरहेछ।
साँच्ची नै उहाँको त आजभन्दा 10 वर्ष अगाडि म उता सुरुङ्गा क्याम्पस पढ्थेँ।
हजुर।
त्यहाँनिर एकजना मूर्तिकार दाई हुनुहुन्थ्यो क्या, उहाँको चाहिँ मूर्तिकार र शिलालेख अनि चित्रकला त्यति मात्रै हो, काष्ठकला चाहिँ होइन। उहाँले पनि केरखानेर एकजना मदन राई भन्ने छ अरे मूर्तिकार भेट्न मन लागिरहेछ भनेर दुई तिनचोटि मसँग कुरा गर्नुभएको छ। हिक्मत नेम्बाङ हो उहाँको नाम चाहिँ होइन, सुरुङ्गाको हिक्मत नेम्बाङ हो।
ए ए ए हजुर हजुर।
उहाँले पनि भेट्न मन लागिरहेछ, भेट्न मन लागिरहेछ। त्यतिखेर उहाँ कहाँ आफ्नै काममा व्यस्त हुनुहुँदो रहेछ। सायद मलाई आज उहाँसँग भेट्दाखेरि के लाग्यो भनेदेखि उहाँको यो चित्रहरू यति राम्रो, यति जीवन्त हुनुमा चाहिँ उहाँ आत्मैबाट यति आउँदो रहेछ, आत्मैबाट यति आउँदो रहेछ, सायद यसो चित्र बनाउँदै जाँदा उहाँले संसारै बिर्सिनु हुँदो रहेछ।
हो हो।
त्यही भएर नि मिडिया बिर्सिनु भएको होला सायद उहाँले, त्यही कारण नै मिडिया बिर्सिनु भएको जस्तो लाग्छ। तपाईँलाई कस्तो लाग्छ?
त्यही त तपाईँ बोल्दा तापनि यिनी एउटा मात्रै छैनन्, यिनी घडी रेडियो टिभी बनाउँदै बनाउँदै गर्दै अनि यहाँ काठमा यो लेखाइ चाहिँ धेरै पहिलादेखि सानैदेखिको हो लेखाइ चाहिँ, अनि हुँदै हुँदै आएर अनि त्यहाँदेखि अहिले यो काठ बनाउनेमा काठ बनाउँदै गर्दा मूर्तिहरू निकाले, अनि त्यो अहिले त सिमेन्टको बालुवा सिमेन्टको जेको पनि हुँदै गर्दा यिनीसँग चाहिँ के छ भने सबै काम छ क्या।
हजुर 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 हजुर
रङ चलाउनेमा हो कि सिमेन्ट चलाउनेमा हो कि काठ कुट्नेमा हो कि कुनै पनि पछि पर्दैन।
हजुर।
यो कलर पनि उसले फेरि जुन यता हुँदीको भन्दा यो विषयमा के जोड्छु भने यिनी 20 वर्ष चाहिँ साउदी अरब बसेको हुन्, फेरि 20 वर्ष साउदी अरब बसेर अनि अहिले आएको 3 वर्ष हुँदैछ।
20 वर्ष, आमामा, 3 वर्ष।
त्यो 20 वर्षमा चाहिँ यिनले के सिकेछ भन्दा कलर चाहिँ यो रहेछ है, 20 वर्षमा मैले बल्ल कलर चिने भनेर भन्छ यिनी।
अँ
अब यो विषयमा त हामी त थाहा छैन।
थाहा छैन।
अनि यो भएको हुनाले क्या यो कलर हो त, यो त कलरै होइन नि, त्यो कलर यो हो यो हो भनेर यी बल्ल मैले बुझेँ भन्छ यिनी। अब हामीलाई यो विषयमा थाहा छैन, त्यही भएर यिनले अहिले यो बनाएको। अनि कति मान्छेले आएर होइन यो त के हो, यहाँ त कार्पेट छ, कार्पेटकै जस्तो यहाँ नक्सा पनि आएर देखाएको छ कि अरे कार्पेटै हो क्या। अनि यो भन्दै गर्दा बनाउँदै गर्दा तर यिनले अझै के भन्छ भने यो मेरो कला पनि अझै निखार पुगेको छैन, ताकि मैले कलर नपाएर भने जस्तो पाउँदैन भनेर भन्छ।
यो सबै उहाँले बनाउनु भयो।
विदेशको जस्तो कलर पाउँदैन नि नेपालमा।
त्यसो हो यो सबै। अनि यसमा चाहिँ उसको असन्तुष्टि छ अझै, ठिकै छ अब।
साँच्चै नै भन्नुपर्दाखेरि यो चाहिँ अहिले झट्ट हेर्दाखेरि चाहिँ त्यो ठुलो पर्दामा कुनै त्यो के अरे छापाखानातिर फोटो खिचेर ठुलो फ्ल्यास प्रिन्ट बनाएको हुन्छ नि, छापाखानाबाट त्यो गरेर एउटा ठुलो पत्ता ड्याममा टाँसेको जस्तो देखिँदैछ यहाँ। वास्तविक भन्नुपर्दाखेरि यहाँनिर हेर्दाखेरि यहाँको त्यो पारिपट्टि उता हिमाल, त्यहाँदेखि वरिपट्टि पहाड, अनि हरियो रुखहरू, अनि यतापट्टि अलिकति घामको छायाले भेटेको माथि चरा उड्दै गरेको, विभिन्न रङ्गी चङ्गीको फुलहरू पनि देखिँदैछ उहाँको साँच्चै हस्तकलामा।
यो माथि यो छाना सबै, यो पनि यो आकाश, आकाश
छानाहरू विशेष गरी उहाँको यो जीवन्त रूप चाहिँ मलाई कहाँदेखि अलिकति देखाउन मन लाग्यो। म हाम्रो साथीलाई अलिकति यो क्यामेरा, यो विशेष साङ्ले छ नि, साङ्ले, यो साङ्ले साँच्ची नै साङ्ले नै टाँगेको जस्तो, यो कुनै यो आर्टिफिसियल जस्तो नि छैन, साँच्ची नै यो त साङ्ले नै हो कि जस्तो। अब पारिपट्टि उता समुद्र, निलो समुद्र छ, यतापट्टि त्यो समुद्रमा यस्तो घेरा घेरा हालेको हुन्छ नि, विशेष गरी यो बाह्र हालेको हुन्छ यस्तो।
बार बार भनौँ न,
साँच्ची नै एकदम जीवन्त, एकदम लाइभ छ उहाँको यो। साँच्ची नै भन्नै पर्दैन, उहाँ चाहिँ एक
त्यही त।
बहुप्रतिभाशाली नै एउटा कलाकार हो उहाँ भनेको चाहिँ।
कसैले एउटा मात्रै जान्छ, यिनले चाहिँ धेरैवटा विषयमा छ।
धेरै धेरै विधामा रहेछ उहाँ चाहिँ, धेरै विधामा।
अब सिमेन्ट खेलाउने, ढुङ्गा खेलाउनेमा तपाईँको काठबाट रङ, अब यो यस्तो विषयमा नि
हजुर, कसै चाहिँ अब हामीले देखेको कसै मूर्तिकला भने मूर्तिकलामा मात्रै सीमित हुन्छ, कसैको चित्रकला चित्रकला मात्रै सीमित हुन्छ होइन, कसै काष्ठकला काष्ठकला नै सीमित हुन्छ।
हो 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 त्यस्तो छ नि।
तर उहाँ भनेको चाहिँ चित्रकला पनि उत्तिकै पोख्त, अहिले अघि हामीले देखेको काष्ठकला पनि उत्तिकै पोख्त देख्यौँ हामीले, अनि मूर्तिकला पनि उत्तिकै पोख्त, अनि अन्य के के अरे त्यो आफूलाई चाहिने सामग्री त्यो काँटीहरू कता कता घोटेर नै आफै सामग्री आफै बनाउने त्यतिकै पोख्त।
आफै बनाउनु पऱ्यो नि त, आफूलाई चाहिएको जे छ त्यो आफै बनाउनु पऱ्यो, त्यो बनाएर आएको हो।
हजुर हजुर हजुर। भनेपछि उहाँ साँच्ची नै भन्नुपर्दा विशेष उहाँको कलालाई हामीले चिन्न नसकेको, कता कता हामीले चिन्नै नचिनेको जस्तो नै आज हामीलाई महसुस भइरहेछ। साँच्चै नै एक होनहार बहुत प्रतिभाशाली हुनुहुन्छ उहाँ मदन राई। अब उहाँको अन्य अब बाँकी मूर्तिकला त अझ हामीले देखाउन बाँकी नै छ। विशेष गरी अब हामी उहाँले बनाउनु भएको एउटा ठुलो सारङ्गी र मादल पनि छ। अब फेरि पनि हामी उहाँको मूर्तिकलातिर अब हामी प्रस्थान गर्दैछौँ। अब तपाईँको मूर्तिकलातिर नि एकचोटि हामीलाई लानुहुन्छ कि भन्ने अपेक्षा गर्दछौँ।
ल हुन्छ जाउँ।
एकैछिन।
अब आज संजोगले अब राम्रै दिन सायद भन्नुपर्छ।
यो पनि हेर्नु न,
ए यो माथिको, ए माथि लु यता पनि देखाउनु।
यहाँ पनि छ।
अब सबै तपाईँहरूलाई आइदिनु भयो, अब एउटा राम्रो विचार गरेर।
लु यता माथि नै हेरौँ न दाजुको यो चित्रकला।
ए यो पनि
माथि चाहिँ माथिबाट खिच्न अझ राम्रो हुन्छ,
माथिबाट
ल आउनुहोस्, मेरो दुखी आत्मा भनौँ या
माथि नै चढौँ न।
एउटा विशाल
दुखिया मान्छे भनौँ, जे जे छ सबै माथिबाट, माथि त खिच्ने उ त छैन, त्यही पनि यही हो, यसो खिच्न सकिन्छ।
विशाल बुद्धको। हजुर,
अनि
यो
त्यस्तो खासै केही छैन।
त एकदम के प्रुफ हुन्छ नि के अरे यो तापक्रम चाहिँ भित्र नआउने खालको भित्र फर्म हाल्नु भएको छ नि त। मैले सुरुमा बन्दा बन्दै देखेको मैले।
अब यता आउनुहोस्, यो पनि खिच्नुपर्छ।
हजुर,
यो चाहिँ उहाँको एउटा विशाल बुद्धको मूर्ति, आमामा यति जीवन्त छ, यति जीवन्त बुद्धको मूर्ति। त्यसै गरी उहाँको चित्रकला
म त धेरै दुखी आत्मा। लु आउनुहोस् त, यी यस्तो एलइडी बोर्डहरू नि बनाउने काम गर्थेँ कुनै समय विदेशमा, यस्तोहरू नि गर्छु म।
होइन। हजुर,
यी तपाईँको यो ब्याकलाइट एलइडी बोर्ड हो, एलइडी बोर्ड भन्छ, ब्याकलाइट होला।
ए ब्याकलाइट एलइडी बोर्ड। दर्शक पनि अहिले हामी बहुप्रतिभाशाली कलाकार मदन राईको हस्तकला अन्तर्गत काष्ठकला र चित्रकला हामीले हाम्रो क्यामेरामा कैद गरिसक्यौँ। अब उहाँको मूर्तिकला अन्तर्गत हामीले लिएर जाँदैछौँ उहाँसँग कुराकानीको लागि। हाम्रो सहकर्मी अहिले चाहिँ भने वीरेन्द्र कुमार याक्थुङ्बा पनि जोडिनु भएको छ। म हाम्रो सहकर्मी ताले पनि विशेष गरी अब विशेष हामी उहाँसँगै आएको छौँ। उहाँले बनाउनु भएको मूर्तिकला अन्तर्गतको मादल र सारङ्गी लिएर जाँदैछौँ। कुराकानीको लागि म हाम्रो सहकर्मी दाजु वीरेन्द्र याक्थुङबालाई जोड्न चाहन्छु।
नमस्ते।
ल अब हामी त्यतैतिर जाँदैछौँ।
सेवारो स्यामुना
सेवा के सेवा के हजुर।
सेवा रे सेवा
सेवा
यो चाहिँ उहाँको विशेष गरी होइन त यो नेपालको मौलिक बाजा अन्तर्गत पर्छ है।
सेवा दाजुभाइ
के भन्छ, सारङ्गी होइन,
उहाँले सारङ्गी हो यो, सारङ्गी र उतापट्टि मादल छ।
सारङ्गी।
मादल पनि नेपालको मौलिक बाजा हो भने यो सारङ्गी पनि नेपालको यो ठेट मौलिक बाजा नै हो नि दाजु, यो ठेट बाजा नै हो।
मौलिक भन्दा नि यो राष्ट्रिय वाद्यवादन, वाद्यवादन
तपाईँलाई यो बनाउन कति समय लाग्यो? आमा, यो जुन चाहिँ यो सारङ्गीको यो यसलाई चाहिँ गज भनेर भन्छ, रेट्ने साधनलाई गज भनेर भन्छ होइन।
रेट्ने।
यो मसिनो तारलाई यो घोडाको पुछार भनेर भन्छ हेर्दाखेरि चाहिँ होइन, घोडाको पुछार साँच्चै नै टाढाबाट हेर्दा घोडाकै पुछार जस्तो देखिन्छ।
घोडाको पुच्छर भनिन्छ, पुच्छर जस्तो देखिन्छ।
कति कति समय लाएर बनाउनु भयो यो?
यो तपाईँको मलाई यो मादल सारङ्गी दुइटै झन्डै 2 महिनाकै हिसाब राखौँ न, 60 दिन।
2 महिना। हजुर।
अर्थात् यो तपाईँले कमल गाउँपालिकाको वडा नम्बर 4 सिद्धार्थ अमलडाँगी राईटोलमा यो तपाईँले बनाएको मैले 1-1.5 वर्ष जस्तो देखेँ क्या। यो यति विशाल ठुल्ठुलो सामान यो वाद्यवादन बनाउनु भयो किन? यो यतिकै फेरि अहिले अथतत्र अलिकति त्यसको कुनै सम्भार केही छैन।
अब यसको सबै कुरा गर्दाखेरि भित्र लुकेको अब कुराहरू मनको कुरा नभनौँ। अब यो चाहिँ मैले चाहिँ अब नेपाली बाजामा सुरुको बाजाहरू भनेर चिनिन्छौँ धेरैजना नेपालीले भन्ने भनाइ, पुरानो सुरुको बाजा मादल र सारङ्गी।
हो, एकदम पुरानो मौलिक बाजा एकदम यो। हजुर।
अनि त्यस पछाडि आएको अरू बाजाहरू वैज्ञानिकले बनाएका गिटारहरू हार्मोनियमहरू पछि, र यिनीहरू पहिलाको बाजा भन्ने मैले नि सुनेको र अरूले पनि त्यसै भन्ने बुझेको अनुसार त्यो चाहिँ हाम्रो नेपाली बाजामा सुरुको नेपाली बाजाहरू भनेर चाहिँ बनाएको मैले त्यो अर्थमा
त्यो भावमा डुबेर बनाउनु भयो। अब यसमा यहाँ हेर्नु न दाइ, त्योभन्दा पनि उहाँको एउटा जीवन्त पक्ष चाहिँ म कहाँ देख्दैछु भनेदेखि नि, सारङ्गीको मुनि भनेर छालाले मढेको हुन्छ, यो साँच्चै नै वास्तविक छाला जस्तो देखिने।
हजुर, अब यो नि
अनि छालाको वरिपरि त थम्पिनले नि टक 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 गाडेको हुन्छ नि, यो हेर्नु न साँच्चै नै थम्पिनले यो
काटीले हानेको छ।
उहाँको यो एउटा शिल्पीमा कलात्मक कला हो सायद त्यसो र पनि उहाँ एउटा शिल्पी र हस्तकलामा एकदम माहिर पनि हुनुहुन्छ।
छालालाई। बहुप्रतिभाशाली उहाँ।
तर अब यति ठुलो लगानी लगाउनु कति लाग्यो यहाँ टोटल खर्च श्रम सबै जोडेर यो?
यो तपाईँको समय भन्नुहुन्छ भने त्यही दुईटालाई 2 महिना जति 60 दिन राखौँ
2 महिना भनिसक्नुभयो।
हजुर,
है, म्याक्सिमम् त्यति नै भयो होला धेरैमा
हजुर हजुर।
अब के के सामग्रीहरू प्रयोग गर्नुभयो?
ठ्याक्कै। अब सामग्री भन्नुहुन्छ भने यसमा यही हो देखिएकै बाहिर रडहरू हो होइन, फलामको अब कुनै ठुलो रडदेखि लिएर 5-6 सुतेसम्म छ भित्रभित्र छ नि।
फलाम भित्री पनि।
तपाईँको यहाँबाट यो जो बेस छ नि, बेसबाट यो तपाईँको स्ट्यान्ड छ, यो यहाँबाट त 5-6 सुते र सबै रटै हो नि, सबै रटै हो।
यसको मतलब यो पनि बङ्ग्याउँदा रटै बङ्गाएको छ
अनि भित्रभित्र तपाईँको भोलि गएर कतै ठाउँ सार्नु पऱ्यो भने नि बोक्दा नटुटोस् नभाँचोस् भनेर भित्रभित्र चाहिँ तपाईँको 6 सुते रटहरू छ, दह्रो छ।
भने यति मजबुत छ।
भनेपछि यही एवं प्रकारले यो मादलमा पनि त्यही होला।
मादल पनि त्यही हो।
ल, तपाईँको एटलिस्ट कस्ट सुन्नु न, कति जतिको होला यो?
सबैभन्दा
तपाईँले के बेच्नु भनेर लाग्यो कि यत्तिकै एउटा प्रदर्शन?
यो मैले अब भनेको जस्तो आफूलाई सन्तुष्ट हुने खालको कसैले मूल्य दियो भने बेच्छु, आफूलाई सन्तुष्ट भएन रमाइलो अलिक नहोला जस्तो हो भने यहीँ हेर्छ सबैले यसो बस्छ
मूल्य दियो भने।
तपाईँको एटलिस्ट कति हो मिनिमम म्याक्सिमम?
भनेर होइन। यसको त मैले त पहिला त विदेश बसेर आएको नि, धेरै सोचेँ विदेशको हिसाब गरेर म त नेपालको 5 लाख रुपियाँ भने हेर्नुहोस्।
हजुर हजुर,
अनि पछि भएन 5 लाख धेर भयो भन्यो, म त साउदी अरबमा त छुइनँ नेपालमा छु भन्ने मनमा लाग्यो। अनि यहाँ गाउँलेहरूले पनि त साउदी अरबमा त होइन हाम्रो नेपालमा छस् त भने छरछिमेकले दाजुभाइले। त्यसो भएपछि मैले घटाएँ दाम, त्यसो भने 2.5-3 लाख भने।
हजुर,
अनि जोडीको नि,
ए जोडीको कि यसको मात्रै?
दुइटैको हो।
जोडीको। अनि पछि गएर लु जोडी चाहिँ म 2.5 लाखमै दिन्छु म, हो म नेपालमा रहेछु, यो त साउदी अरब र विदेश त होइन रहेछ, युरोप कन्ट्री त भनेर सोचेँ।
त्यहाँ त अब
अनि त्यसो हुँदै गर्दा मैले 2.5 लाखसम्म दाम गर्दै गर्दा एकजना मेरै दाइ भान्जो दाइ महेन्द्र दाइसँग माथि चुलाचुलीसम्म पनि गयौँ। अनि त्यहाँ पनि गएर त्यहाँको हाम्रो गाविस अध्यक्ष भाइहरू छ एकजना, केरुङै हो है ऊ भाइ पनि,
ए चुलाचुली राजेन्द्र केरुङ,
नाम राजेन कि के, उहाँको अफिसमा गयौँ।
राजेन्द्र केरुङ। हजुर
उहाँ पनि बिजी व्यस्तता भ्याउनु भएन होला, आउँछौँ हामी भन्नुहुँदै थियो। अनि कतिपय मान्छे बिचमा आए, यो मात्रै मागे हेर्नु, सारङ्गी मात्रै, दमकको त्यो एउटा पार्क रहेछ नि यहाँ माथि के, अनि यो मात्रै कति, यो मात्रै लाने भने।
हजुर हजुर
अनि यो कुरामा चाहिँ मैले के भने, संसारमा दुईवटा मान्छे छोरा र छोरी भने जस्तै यो बाजाहरू चाहिँ दम्पति हो, बुढाबुढी बनाएको हो, अपुरो हुन्छ।
अपुरा हुन्छ भन्ने
एउटा मात्रै चाहिँ बेच्दिनँ म, यो त मैले त दम्पति जोडी बनाएको भने।
अपुरो हुन्छ। हजुर
तपाईँहरूलाई चाहिन्छ भने सारङ्गी मात्रै हो नि, तपाईँहरूलाई चाहिन्छ भने एउटा मात्रै बनाउन सक्छु, तर यहाँबाट एउटा मात्रै छुट्याएर चाहिँ दिँदिनँ। यो तल राखाइ पनि तपाईँको सेट छ कि हो, भरे यसरी राख्दा ठ्याक्कै जोडिन्छ क्या।
हजुर
त्यसको जग।
जग छ ऊ हेर्नु न, त्यो एउटै तल चाहिँ अन्डा आकारकोलाई चाहिँ एउटालाई पहिला यसो एउटा बनाएर फाउन्डेसन, अनि काटेर अनि एउटा एउटा बनाएको छु। अनि त्यसो भनेर एउटा बेचिनँ मैले, दिइनँ।
अब एउटा बजाउँछु
सबैभन्दा उहाँको सुन्नु न, उहाँको यो के अरे मूर्तिकला अन्तर्गतै पर्यो। अब्बल पक्ष चाहिँ म के देख्दैछु भनेदेखि नि, यो सारङ्गीको यसलाई घोडी भनेर भन्छ। हेर्नु त घोडी हेर्नु त कति जीवन्त छ यहाँ, यति अब्बल छ।
घोडी हो,
यो सारङ्गीको चारवटा तार हुन्छ, सबैभन्दा यो दाहिनेपट्टि ठुलो तार हुन्छ, त्यो क्रमशः सानो सानो सानो।
गिटारकै जस्तो
गिटारको छवटा हुन्छ, सारङ्गीको चारवटा हुन्छ होइन, ठुलोदेखि
होइन, त्यस्तै ठुलोदेखि सानो सानो
ठुलो सानो सानो गिटारको जस्तो।
सानो सानो हुँदै जान्छ। यो यति चाहिँ बेसमा जान्छ भने यति दुईवटा ट्रेबलमा छ सारङ्गी। सानोभन्दा सानो कुरालाई यति निहालेर बनाउनु भएको छ। त्यसै गरी अब यो हेर्नु न दाइ, अब यहाँनिर यो अघि पनि मैले तपाईँलाई भनेँ नि, थम्पिनले यसरी ठोकिन्छ क्या, यो गोरुको छाला कि केहीको छाला हुन्छ क्या सारङ्गीमा चाहिँ, वरिपरि चाहिँ त्यो थम्पिन हुन्छ नि
छाला चाहिँ काँटीले थम्पिनले हानेको आकार बनाएको खोजेको।
बिट मारेको।
कस्तो हो। त्यो सानो सानो कुरामा कति निहालेर बनाउनु भएको छ नि। यो चाहिँ धेरै घामपानी भएर खुइलेर गएको, यसलाई फेरि कलर गर्नु पर्दाखेरि त ए टु जेड कसै किन्ने आयो भने त कलर गरेरै बिक्री गरिदिनुहुन्छ होइन, जस्तो छ त्यस्तै गरेर देखाइदिनुहुन्छ।
खुइलेको 3 वर्ष हुनु आँट्यो नि। कलर गर्ने, म डेन्टिङ पेन्टिङ गर्छु, यो नयाँ बनाउने विचार छ।
अब होइन, उहाँको कलाको मेहनत, उहाँको साधनाको त अब जति तारिफ गरे पनि कमै होला।
अब त्यसै गरी आउनु न, उहाँको यो
तर उहाँले सुन्नुहोस् है त,
कमी नै छ। अब मादलतिर जाउँ न, मादलतिर हेरौँ न।
तपाईँले यसरी गर्दै जाँदा नि तपाईँ यत्रो हेभी रकम खर्च गरेर जाँदा अब बिना अर्डर अब चाहिँ बनाइन्छ जस्तो लाग्छ कि लाग्दैन?
हजुर, मलाई के लाग्यो भने यो एउटा चाहिँ मेरो उदाहरण पनि हो, एक्जाम्पल पनि दिएँ होइन। अनि यसले मलाई के जनायो भने हाम्रो अवस्था र हामी समाजको त्यो अवस्था कस्तो छ, हैसियत र अवस्था कस्तो छौँ भन्ने बुझेँ।
नेपालीको हैसियत
त्यो भएपछि चाहिँ अहिले कसैले अर्डर गर्यो भने बनाउने होइन। अब तर यो एउटै बनाइहाल्यो नि सारा संसारले यो देश विदेश जहाँसुकै फोटो छ हेर्नुहोस्, गएको छ, सेल्फी खिचेको छ, ट्याप्पै टिकटकमा आउँछ, तपाईँको विदेशतिर गएको छ होइन,
टिकटक गर्ने कतिको आउँछ?
हजुर
फेसबुकतिर आउँछ, सबैतिर छ। यसमै अलिकति म खुसी चाहिँ मानेको छु।
तर मदन आर्ट्स भनेर टिकटक गर्ने, फोटो सेसन गर्नेले गरिदिँदैन होला तपाईँको प्रचार त।
गरिदिँदैन।
गर्दैन नि,
अब फेरि पनि यहाँनिर नि दाइ, उहाँको यो प्रतिभाको चाहिँ म कहाँनिर म हेर्छु, सानो सानो सूक्ष्म सूक्ष्म कुरालाई चाहिँ, जस्तै यो मादलको चाहिँ यो देब्रे ताल हो, देब्रे तालको भाग ठुलो हुन्छ होइन।
चिजको भयो, कसले के गर्यो भने
ठुलो हुन्छ नि, पोथी भन्छ यसलाई, पोथी पनि भन्छ
देब्रे तालको यो खरी हेर्नु न, खरी कस्तो जीवन्त छ। अलिकति हाम्रो प्राविधिक मित्रलाई अलिकति यसलाई चाहिँ अलिकति हाइलाइट गरेर त्यो क्यामेरामा हालिदिनु न। अनि त्यसै गरी यो
होइन। यसको आकार प्रकार चाहिँ 100% नै हो बनाउनु खोजेको छु मैले कि, तर यसमा अलिकति गर्दै जाँदा कता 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 मन असन्तुष्ट, कता कता के भएको जस्तो पनि यो बनाउँदै गर्दा मलाई भयो कि महसुस बिचमा।
यहाँ आउनु न वीरेन दाइ, उहाँको प्रतिभाको जस्तै यो हजुर हजुर
अनि यसमा अलिकति मेरो लगाइराखेको मन पनि कहाँ कहाँ भड्किएको छ यो काम गर्दै जाँदा नसकिकनै।
हजुर
त्यसै हुँदा पनि यो लास्टमा अहिले आएर पनि हेर्छु म, अब तँलाई कुनै दिन समय निकाल्छु बनाउँछु भनेर नि।
यो त घाम पानीले भेटेर,
यो बनाइ नसके बिचमै म टुटेँ कि
होइन होइन, यो
हजुर
यो काममा।
वास्तविक त मादलमा पनि यो खरी त उखिरहेको छ नि त, यो त हुन्छ नि त।
उठ्छ।
घाम पानीले भेटेर यस्तो भएको। अनि अर्को पक्षमा कहाँ म अब्बल पक्ष देख्छु भने उहाँको यो मूर्तिकलामा मादलको यसलाई मथुरा भनेर भन्छ, यसलाई मथुरा भनेर भन्छ, अनि यसलाई तान भनेर भन्छ।
तिमी पनि मादल साँच्चै बनाएरै हिँडेको कि क्या, यस्तो पार्ट्स पार्ट्स केलाएर।
तानमा होइन होइन, मलाई चाहिँ अलिकति मलाई चाहिँ त्यो पहिले अलि थोरै अध्ययन गरेर थोरै मलाई अलिकति थोरै केही ज्ञान चाहिँ भएको हुनाले, जस्तै यो मथुरा हुन्छ नि, यो मथुरा चाहिँ बाख्राको छालाको हुन्छ अरे क्या। त्यो वास्तविक मादलमा हामी देखिरहेको छौँ नि, त्यो मथुरालाई यसरी बटारेको हुन्छ क्या।
यो वास्तविक र तपाईँको पुरानो मोडलको नि,
यो मात्र होइन, यो सबै
यो मथुरा भनेको यो र यो भाग चाहिँ मथुरा भनेर भन्छ।
पुरानो मोडलमा तपाईँको अहिले नयाँमा त यस्तो छैन नि त, सिधै तान्छ नि नयाँमा त।
मथुरा यो र यो भागलाई मथुरा भनेर भन्छ, यसलाई चाहिँ तान भनेर भन्छ। सानो सानो कुरालाई पनि यति उहाँले डुबेर, यति भावमा डुबेर बनाउँछ, यो कुरा अब्बल पक्ष लाग्छ उहाँको। दाइले चाहिँ कस्तो लाग्छ फेरि यो मादलको यो देब्रे ताल हो भने अब दाहिने तालतिर जाउँ न त, अब एकचोटि यता दाहिने तालतिर नै आइदिउँ न त मादलको, यो मादलको।
होइन। यो यसको उहाँको हस्तशिल्पीको बारेमा त अब कुरै नगरौँ। यसमा अब एक्ज्याक्टली छ सबै कलरहरूदेखि लिएर, अब अलिकति डिसकलर भइरहेछ घामले, कलर यो कालो लागिरहेछ।
लु आऊ है, आऊ सोल्टी भाइ यता पनि आऊ।
अब तुलनात्मक रूपले त्यो अगाडि हामी देब्रे तालतिर गयौँ होइन, यो मादलको दाहिने ताल परिदियो। दाहिने तालतिर त्यस्तै, तानलाई हेरेर त्यस्तै, मथुरालाई हेरेर त्यस्तै। दाहिने ताल भनेको चाहिँ अब मादलको देब्रे ताल चाहिँ बेस हुँदो रहेछ, दाहिने ताल चाहिँ ट्रेबल हुँदो रहेछ। अब विशेष गरी अब यो पनि भन्दो रहेछ नि त होइन अरे, यो के अरे कुन यो भाले हो उता पोथी होइन, यो दाहिने ताललाई भाले भन्दो रहेछ, देब्रे ताललाई पोथी भन्दो रहेछ।
यो भाले उता ठुलो चाहिँ पोथी, सानो चाहिँ भाले भन्छ।
अब जुन चाहिँ मादलको दाहिने तालको खरी हेरौँ न, आमामामा कहीँ केही छैन है।
एक्ज्याक्टली।
एक्ज्याक्टली भनेपछि उहाँको यो जुन चाहिँ त्यो मादलको तालको यस्तो यो घेरो हुन्छ नि, यो मथुराको घेरो, यो सानो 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 कुरालाई
यहाँनिर डबल डबल छाला हुन्छ नि त, पहिला यो तानेर अनि अर्कोले पुरेको हुन्छ।
हो सानो सानो कुरालाई पनि
चुड्के बजाउनु पनि
बच्छ बच्छ त्यो त।
ओ चुड्केर चाहिँ मादलको जस्तै आउँछ त। अनि लु त्यतापट्टि बजाउनुहोस् त लु एकचोटि दाइ, देब्रे ताल बजाउनुहोस्, म दाहिने ताल बजाउँछु, अलिक बिचमा बजाउनु न।
बिचमा बज्दा चाहिँ बज्छ कि,
हो मादलकै आउँछ ढङ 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 आउँछ, टुङ टुङ टुङ, यता
साला बग्ने
बिचमा हान्नुपर्छ कि छेउमा चाहिँ बज्दैन।
यता टुङ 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 जस्तो त ढङ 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 आउँछ नि त।
खोली दोबारा खोली दोबारा।
हाम्रो वीरेन्द्रलाई नै भावुक बनाइसक्यो उहाँको कलाले। लु अब त्यसै गरी उहाँको यो मूर्तिकला अन्तर्गत तलतिर एउटा मूर्ति छ भनेर भन्दै हुनुहुन्छ उहाँ हाम्रो आर्टिस्ट दाजुले। विशेष गरी उहाँले आफ्नो एउटा सम्पर्क नम्बर नै राख्नु भएको रहेछ नि त, यहाँनिर मदन आर्ट सम्पर्क नम्बर यहाँ लेख्नु भएको रहेछ 98 150 69 828 पनि राख्नु भएको रहेछ सम्पर्क नम्बर, मदन राई मदन आर्ट भनेर पनि राख्नु भएको रहेछ यहाँनिर विशेष गरी।
छ। छ छ, अब आफैले पनि बिर्स्यो कि।
अब त्यसै गरी अन्य तपाईँको मूर्तिकलाहरू चाहिँ कता कता छ, तपाईँले निर्माण गर्नु, तपाईँद्वारा निर्मित मूर्तिहरू कता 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 छ, त्यता पनि हामीलाई लानुहुन्छ कि?
अब म हुन्छ जाउँ। यो यिनीहरू त अलिक पछिल्लो चरणको दोस्रो तेस्रो कामहरू, पहिलो चरणको काम तल छ एकजना मान्छेको मूर्ति क्या सिमेन्टको, त्यहाँ जाउँ न त हेरौँ।
हजुर हजुर, लु जाउँ न त, लु ल जाउँ।
सबैभन्दा पहिला चाहिँ त्यही हो सिमेन्टको काम मेरो, त्यहाँ जाउँ है।
ए हजुर, ल ल हस् ल गर्छु, लु आउनुहोस् ल दाजु।
ल ल ल जाउँ, ल जाउँ। ल अब हामी सबैभन्दा सिमेन्टको पहिलो मेरो कामतिर जाँदैछौँ है।
ए हस् ल,
ल जाउँ। हजुर, शालिगतिर।
शालिग।